ढिलो फुल रहेछ भोलि है। फुल त
स्मरण गर्ने जसद्वारा विद्यालय भवन निर्विघ्नतापूर्वक कुनै कष्ट नहोस्, कसैलाई चोटपटक नलागोस् अनि धेरै सजिलैसँग बनिएर सुन्दर निर्माण होस् अनि निर्माण गर्नेले पनि ध्यान दिएर हाम्रो क्षेत्रको विद्यालयलाई अति नै सुन्दर बनाइदिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ र भगवानको नाम लिएर हामी शुभारम्भ गर्दछौँ। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पौण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्र। जो बिजनबारीको पवित्र छोटारङ्गित उत्तर वाहिनी गंगाको किनारमा अवस्थित यो विद्यालय अनेकौं दशकदेखि हाम्रो यो भेगमा शिक्षा आर्जन गराउने मुख्य विद्यालयको रूपमा चिनिने गरिएको छ र विद्यासागर उच्चतर माध्यमिक विद्यालय आदिकालदेखि नै हरि ओम पया पृथिव्यं पय ओषधिषु पयो दिव्यन्तरिक्षे पयोदाः पया सतीः प्रदिश सन्तु मह्यं। ॐ विष्णोरराटमसि विष्णोस्नपृष्ठो विष्णुशिरसि विष्णोः ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वाहा। अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वशवो देवता रुद्रा देवता दित्य देवता मरुतो देवता विश्वे देव देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता।
हाई सेकेन्डरी स्कुल आज शिलान्यास प्रोग्राममा उपस्थित जीटीए सभाका एक्जिक्युटिभ सभासदगण, बीजेपी पार्टीका प्रतिनिधिगण, शिक्षक शिक्षिका अनि विद्यार्थी नानीहरू सबैलाई तपाईहरुले धेरै वर्ष बाद यो स्कुल बनाउनुपर्छ भनेर प्रयास गर्दा गर्दा आज यो दिन आइपुग्यो र यस क्षणको लागि सबैलाई म एक गोष्ठीमा शुभकामना दिन चाहन्छु। हुन त म स्कुल भिजिट त गरेको थिइनँ, हाम्रो सरले भनेको जस्तो रमेश कडिया भाइले बिहानै पछि स्कुलको फोटो पठाउँथ्यो, घरि बिल्डिङ झर्दै गरेको पठाउँथ्यो, घरि काठ झर्दै गरेको पठाउँथ्यो। अनि होइन यो स्कुल बनाउनै पर्ने रहेछ, यस्तो अवस्था रहेछ भन्ने हामीले मन बनाएर प्रिन्सिपल सेक्रेटरीसँग सल्लाह गरेर यो फाइलको अप्रुभल भयो। अनि हामी फाइलको अप्रुभल भएर फाइनेन्सियल सेङ्सन भएर मात्रै हामी काम सुरु गर्छौँ। अब हिजोको दिनमा अब काम गर्ने तरिकाले मान्छेहरू जीटीएप्रति एउटा नेगेटिभ इम्प्याक्ट पर्न गएको छ। त्यो धेरै नरिवल फुटाउँथ्यो तर आधी पनि काम हुन्थेन, त्यो प्रथा थियो। अब अनि हाम्रोमा जति पैसा थियो पैसालाई म्यानेज गरेर काम गर्ने कुरो 5 वर्षको टाइम छ, तर आफूले दिएको वचन चाहिँ 5 वर्ष टाइममा पुरा गर्दै गर्दै जाने एउटा मन बनाएको छौँ हामीले। हो, पहाडको शिक्षा क्षेत्रमा हामी काम गर्ने एउटा प्रण लिएर अगाडि गएको हो। तर अब स्कुलको इन्फ्रास्ट्रक्चरको अवस्था यस्तो छ भने पढाउनेलाई पनि इन्ट्रेस्ट हुँदैन अनि पढ्नेलाई पनि इन्ट्रेस्ट हुँदैन। यहाँ त अब इन्सुरेन्स गरेर नानीहरू र टिचरहरू पढ्ला जस्तो स्कुल भइसकेको छ। र पनि ठिकै छ, अब जुनै कुरामा समय र योग आउनुपर्छ भन्छ, अब समय र योग आइपुग्यो। धेरैको लिडरसिपहरू गयो, सायद बिजनबारी स्कुलले पनि भूपी भाइलाई नै पर्खेको रहेछ र भूपी भाइ सभासद हुँदा नै यो स्कुल बनिने एउटा योग पनि मिल्यो। यो जुर्नुपर्छ भन्छ, किनभने विगतको टाइममा धेरै ठाउँको स्कुल बन्यो अनि स्कुल स्कुल जस्तो बनिनुपर्छ, स्कुल होटल जस्तो बन्यो क्या। अब एउटा स्कुलमा 10 करोड 12 करोड खर्च गरेर बन्यो र कुन स्कुलको अवस्था यस्तो खराब छ हेर्नुहोस्। स्कुलमा 2-2.5 करोड इन्भेस्टमेन्ट गऱ्यो भने राम्रो स्कुल बनिन्छ र सरकारको पैसा पनि सहीसँगले सदुपयोग गऱ्यो भने धेरै स्कुल बनाउन सकिन्थ्यो हामीले हेर्नुहोस्। र एउटा स्कुल चाहिँ होटल जस्तो, अर्को स्कुल चाहिँ कुखुराको खोर जस्तो, यही एरियामा त्यस्तो अवस्थामा हामी एडमिनिस्ट्रेसन त्यस्तो प्रकारले चलेको थियो। र ठिकै छ, अब हामी हाम्रो टर्ममा हाम्रो समयमा हामी राम्रो काम गर्दैछौँ। राम्रो काम गर्दैछौँ भने आफ्नै जग्गाको आफ्नै नानीहरूको लागि हो। राम्रो काम गर्नु धेरै गाह्रो पनि छ हेर्नुहोस्। र मैले मनै बनाएर निक्लेको राम्रो काम गर्छु, राम्रो काम गर्नु छोड्दिनँ भनेर। राम्रो काम गर्नु धेरै गाह्रो पनि छ। गाह्रो कति छ त्यो तपाईँहरूलाई थाहा छ हेर्नुहोस्। साथी हलभरिको मानिसहरूले 2017मा मलाई गाली गरेकै होला, अनि सबैभन्दा गाली नेता खाने नेता नै मै हो पहाडको हेर्नुहोस्। तर अब कहिलेसम्म चाहिँ यो पहाडलाई यसरी आगोमा झुस्लाउँदै झुस्लाउँदै लाने हेर्नुहोस्। अनि हाम्रो प्रब्लम चाहिँ कहाँ छ भने प्रब्लम हामीभित्रै छ, अनि दोष चाहिँ हामीले बङ्गाल र दिल्लीलाई दिन्छौँ हेर्नुहोस्। प्रब्लम हामीभित्रै हो, बिमारी हाम्रोमै छ, तर सजिलो रस्ता अपनाउँछ, हामी बङ्गाललाई दोष दिन्छौँ, दिल्लीलाई दोष दिन्छौँ, अन्त अरूलाई दोष दिँदा हाम्रो बिमारी कहिले पनि जाति हुँदैन। हो, मैले त्यो जुन रस्ता अपनाएँ धेरै गाह्रो थियो त्यो बाटो अपनाउँदा मैले, तर कसै न कसैले त अपनाउनै पर्थ्यो नि त। फेरि नअपनाएको भए फेरि अर्को आउँथ्यो, हामीलाई रङ वेमा लान्थ्यो, हामी उफ्रिन्थ्यौँ। तपाईँ हामी नै हो नि त, अरू होइन। फेरि यो सबै चिजहरू प्र्याक्टिकल चिजदेखि बाहिर जाँदाखेरि चाहिँ हामी हाम्रो जग्गा हामीले बिगार्दै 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 गयौँ। एटलिस्ट हामीले पिस शान्ति इस्टाब्लिस गर्दाखेरि पनि बिजनबारीमा पनि कतिवटा होमस्टेहरू खोलिसक्यो भन्नुहोस्, शान्ति मात्रै इस्टाब्लिस गर्दाखेरि। अब शान्तिले मात्रै हुँदैन, समृद्धिपट्टि पनि लाग्नुपर्छ हामी हेर्नुहोस्। शान्ति त इस्टाब्लिस गऱ्यौँ हामी, अब समृद्धिपट्टि पनि लाग्नुपर्छ। नानीहरू पढ्छ, सबै कुरो हुन्छ, तर सिस्टम त कोल्याप्स छ। हामीले इलेक्सन लड्दा पनि हेर्नुहोस् व्यवस्थित पहाड बनाउँछौँ भनेर निक्लेको, ठुलो मुद्दा लिएर निक्लिनौँ हामी। तपाईँहरू बिजनबारी ब्लकमा पनि कति पञ्चायतदेखि हामी विमुख भयौँ, पञ्चायती व्यवस्थादेखि, र फेरि पनि यो पञ्चायती व्यवस्था फर्काएर आयो। र अब हाम्रो र तपाईँहरूको गाउँ गाउँमा आफ्नै पञ्चायतको लिडरहरूले आफ्नो गाउँ सजाउनु पाउँछ, आफ्नो ठाउँ सजाउनु पाउँछ। र यो व्यवस्थितदेखि हामी अव्यवस्थित ढङ्गमा हामी पहाड चल्दै, तर व्यवस्थितपट्टि हामी लानु खोजेको। र यो चिजलाई लिएर हामी अगाडि जानु छ। र अब यो स्कुल राम्रो बनियोस्, जस्तो नक्सामा छ त्यस्तै बनियोस्। हो, हामीले पहिला फर्स्ट फेज र सेकेन्ड फेज राखेर अप्रुभल दिएको छौँ। फर्स्ट फेज र सेकेन्ड फेज राख्दाखेरि हामीले अर्को स्कुल पनि आधी बनिँदै गर्छ हाम्रो। किन एकैचोटि त यो स्कुल त एक 6 महिनामा 2 महिनामा सक्दैन नि त, 2 महिनामा अर्को स्कुल पनि बनिँदैछ, त्यहाँदेखि सेकेन्ड फेज अप्रुभल हुन्छ। सबै कुरा हामीले प्लानिङ गर्दा त्यही प्रकारले चल्नुपर्छ र ड्रइङ अनुसारै कम्प्लिट हुन्छ यो स्कुल। तपाईँहरूलाई आज म यहाँबाट पनि भनेर जान्छु। अनि हामी स्कुलमा एउटा यो मात्रै होइन, जति पनि नयाँ स्कुल्सहरू बनिन्छ त्यो स्कुलमा एउटा सरस्वतीको मूर्ति राख्ने हामीले मन बनाएको छौँ। र तपाईँहरू स्कुल र स्कुल टिचरहरू सल्लाह गरेर यो स्कुलमा कहाँनिर एउटा सरस्वतीको मूर्ति राख्नुहोस्। म यो सरदारलाई पनि भन्छु, रिक्वेस्ट गर्छु, तपाईँले पनि एउटा राम्रो मूर्ति स्कुल सकेपछि कम्प्लिट बनिएपछि तपाईँहरू सल्लाह गरेर एउटा राम्रो सरस्वतीको मूर्ति राख्नुपर्छ। किनभने हामी बेसी लक्ष्मीपट्टि पुग्छौँ। हेर्नुहोस्, लक्ष्मी पनि चाहिन्छ, तर सबैभन्दा ठुलो चाहिँ मेरो लागि चाहिँ सरस्वती नै हो। हेर्नुहोस्, सरस्वतीले बुद्धि दिन्छ नि त, र बुद्धि चाहिँ हुनुपर्छ। बुद्धि भएपछि सबै कुरा आउँछ र बुद्धि दिने भगवान्लाई चाहिँ हामीले बेसी मान्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ एउटा अब कमसेकम स्कुल शिक्षा भनेपछि उहिलेदेखि एउटा ट्रेन्ड छ नि त। सरस्वती अहिले यहाँ जसरी सरस्वती वन्दना गर्यो, त्यसरी नै हामीले स्कुलमा एउटा सरस्वती राख्यौँ। रिलिजियस नानीहरूलाई एउटा रिलिजियस प्रथा पनि डेभलप गर्दै जानुपर्छ। हामीले नानीहरूलाई काहीँ न काहीँ एउटा रिलिजियसपट्टि पनि हामीले लानुपर्छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो स्कुल एकदमै राम्रो बनियोस्। अघि टिचरले भनेको जस्तो स्कुल बनिँदा कसैले डिस्टर्ब नगरिदियोस्, अनि कसैले पनि सरदारलाई आएर डिस्टर्ब गर्छ भने इमिडिएटली सरदारले काम बन्द गरिदिएको हुनुपर्छ। हेर्नुहोस्, कसैले पनि स्कुललाई रन गर्दाखेरि मलाई पैसा चाहियो, मलाई सप्लाई चाहियो, मलाई माटो खन्नु देऊ, मलाई रोडा बनाउनु देऊ भन्यो भने इमिडिएटली स्कुलको काम बन्द गरिदिन्छु म। हेर्नुहोस्, यो प्रथा एकदमै बन्द हुनुपर्छ। सरकारको पैसा सही सदुपयोग हुनुपर्छ। हाम्रो यहाँनिर लेयर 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 सिस्टम भएर केही कुरो राम्रो हुँदैन। त्यो सिस्टमलाई हामीले नयाँ सोच र नयाँ विचार भनेर हामीले निक्लेपछि त्यो सोच र त्यो विचारमा हामीले काम गरेको पनि हुनुपर्छ। हेर्नुहोस्, स्लोगन बोलेर मात्रै हुँदैन। र जहाँसम्म विषय मलाई विश्वास छ, हाम्रो सबै हाम्रो आउने नयाँ लिडर्सहरूको सोच बदलिसकेको छ, विचार बदलिसकेको छ, हामी राम्रै काम गर्नुपर्छ भनेर अगाडि बढेको, किनभने सबैले हामी एउटा टिमले एउटा परिवार भएर ठुलो च्यालेन्ज लिएर अगाडि जाँदैछौँ। हेर्नुहोस्, र यो च्यालेन्जलाई हामीले मिट गर्नु छ। त्यो च्यालेन्जलाई हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु छ। र लामो पनि म बेसी बोलिरहँदिनँ। आउने दिनमा तपाईँहरूको यो बिल्डिङ राम्रोसँगले बनियोस् र तपाईँलाई स्कुल परिवारलाई अनि शिक्षक शिक्षिकालाई धेरै धेरै शुभकामना टक्राउँछु। अनि हाम्रो रमेश भाइलाई पनि बिहानदेखिको बेलुकासम्म मलाई स्कुल एभ्री डे पठाउँथ्यो उसले बिचराले, र रमेश भाइलाई पनि धेरै धेरै बधाई दिँदै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।